नारी अस्मिताको रक्षा गर, नारी अस्मिताको रक्षा गर। राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन की, राष्ट्रिय प्रजातन्त्र महिला संगठन की। बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। जाति सुरक्षा कायम गर, जाति सुरक्षा कायम गर। महिला विरुद्ध हुने सम्पूर्ण हिंसा अन्त्य गर, महिला विरुद्ध हुने सम्पूर्ण हिंसा अन्त्य गर। अपराधीलाई कडाभन्दा कडा कारबाही गर। नारी अस्मिताको रक्षा गर, नारी अस्मिताको रक्षा गर। राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन की, राष्ट्रिय प्रजातन्त्र महिला संगठन की। बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। जाति सुरक्षा कायम गर, जाति सुरक्षा कायम गर। महिला विरुद्ध हुने सम्पूर्ण हिंसा अन्त्य गर, महिला विरुद्ध हुने सम्पूर्ण हिंसा अन्त्य गर। अपराधीलाई कडाभन्दा कडा कारबाही गर। बलात्कारीलाई फाँसी दे, जाति सुरक्षा कायम गर, जाति सुरक्षा कायम गर। महिला विरुद्ध हुने सम्पूर्ण हिंसा अन्त्य गर, महिला विरुद्ध हुने सम्पूर्ण हिंसा अन्त्य गर। अपराधीलाई कडाभन्दा कडा कारबाही गर। नारी अस्मिताको रक्षा गर, नारी अस्मिताको रक्षा गर। राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन की, राष्ट्रिय प्रजातन्त्र महिला संगठन की। बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। जाति सुरक्षा कायम गर, जाति सुरक्षा कायम गर। महिला विरुद्ध हुने सम्पूर्ण हिंसा अन्त्य गर। दिनदहाडै बालकको हत्या हुनु परेको छ। प्रधानमन्त्री निवासदेखि नजिकै किलोमिटरमा रहेर पनि रातारात दिन तिहारै एउटा बालकको हत्या हुनु परेको छ, अपहरण हुनु परेको छ। यसको विरुद्ध राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले देशव्यापी रूपमा आज आन्दोलन सुरु गरेको छ। जबसम्म यो सरकारले हत्यारालाई पक्राउँदैन, हत्यारालाई फाँसी दिँदैन र नारी अस्मितामाथि धावा बोल्ने दुर्गा प्रसाईलाई कारवाही गर्दैन, तबसम्म यो महिला संगठनको आन्दोलन जारी रहनेछ। र आजको यस हाम्रो प्रारम्भिक चरणको कार्यक्रम केन्द्रमा काठमाडौँमा गरेका छौँ। भोलिदेखि देशव्यापी रूपमा गर्नेछौँ र विभिन्न चरणका हाम्रा कार्यक्रमहरू हामीले घोषणा गर्ने नै छौँ। र आजको यस कार्यक्रमको लागि हामीले सम्बोधन गरिदिनु हुनको लागि म पार्टीका प्रवक्ता रोशन कार्कीज्यूलाई माइकमा आमन्त्रण गर्दछु।
दाजुभाइ तथा दिदीबहिनीहरू, महिला संगठनका सम्पूर्ण कार्यकर्ता साथीहरू र यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मीमा विशेष गरेर महिला साथीहरू, आज राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनको अगुवाईमा
त्यहाँ गएपछि त मान्छे
देशमा जुन हत्या, बलात्कार महिलाहरूको श्रृङ्खलागत रूपबाट भइरहेको छ, यसको विरोधमा आज राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनको अगुवाईमा यो विरोध कार्यक्रम सुरु भएको छ। यो हाम्रो अखिलाकी भोलि नै यो कार्यक्रम सञ्चालन हुनेछ। तपाईँहरूलाई एउटा प्रश्न गर्छु, यहाँ चाहेको मोटरमा सुनिरहेका हाम्रा दाजुभाइ।
यस्ता लाचार छायाबाट सरकारले के महिला हत्या बन्द गर्न सक्छ? यस्ता सरकारले तुरन्त कुर्सी छोड्नुपर्छ, गृहमन्त्रीको राजीनामा हुनुपर्छ, गृहमन्त्रीले सार्वजनिक रूपबाट माफी माग्नुपर्छ, पुलिस प्रशासनलाई दह्रोसँगले अगाडि लगाउनुपर्छ र हत्याको श्रृङ्खला बन्द गरिदिनुपर्छ। नत्र त राष्ट्रिय प्रजातन्त्र पार्टी नै छिनको यस महिला हत्या बलात्कारको विरुद्धमा पार्टी नै उत्रिनेछ। त्यतिखेर यो सरकारले खेल्न सक्दैन। यो सरकार निकम्मा हो, यो सरकार लाचार हो, यो सरकार भ्रष्टाचारी हो। धन्यवाद।
धन्यवाद। उद्घोषक एवं राष्ट्रिय प्रजातन्त्री महिला संगठनकी महासचिव। आज राष्ट्रिय प्रजातन्त्री महिला संगठनले श्रृङ्खलाबद्ध रूपमा महिलाहरू बलात्कार मात्र होइन हत्या भइरहेको छ देशैभरि। पश्चिमको सुदूरपश्चिमको कैलालीमा मात्र होइन, पूर्वको झापामा 4 वर्षको बच्चादेखि लिएर 77 वर्षको बालिका, 77 वर्षको वृद्धसम्म आज बलात्कार भएका छन्, महिलाहरू हत्या भएको छ। श्रृङ्खलाबद्ध रूपमा एक हप्तामा दिनदिनै दिनमा 2 जना महिलाहरू बलात्कार भएको सूचनाहरू सार्वजनिक भएको छ। सूचना दिन आँट गर्नेले मात्र यो सार्वजनिक भएको छ, होइन भने आज देशभरि महिलाहरू बलात्कारमा परेका छन्। त्यो पीडामा परेका महिलाहरू आज 33% नाममा मात्र होइन, आधा जनसङ्ख्या भएका नेपालका महिलाहरूको अस्मितामाथि जसरी दुःख सुख गरेर बाबुआमाले कमाएर आफ्नो एक छाक खाना टारेर महिलालाई सक्षम बनाउनका लागि डाक्टर पढाउन बङ्गलादेश पठाइएको छ। त्यो बङ्गलादेशमा पढ्ने महिलाहरू पढेर होइन, क्षमताले होइन, उनीहरूको अस्मितामाथि जुन किसिमका अन्यायपूर्ण ढङ्गबाट दुर्गा प्रसाई मात्र होइन देशको मन्त्रीले राजीनामा दिइसक्नु भएको छ। आज दुर्गा प्रसाईलाई कारबाही गर्न यो सरकार लाचार देखिएको छ। हामी प्रश्न गर्न चाहन्छौँ यो सरकारलाई, सरकार तिमीहरू त यो देशका 2/3 भन्दा बढी भोट प्राप्त गरेर बहुमतको सरकार बनेका छौ, तिमीहरू सशक्त बलियो सरकार भएका छौ। नेपालका महिलाका अधिकारका लागि, नेपालका महिलाहरूलाई, नारीहरूलाई संविधान बनाउने बेला हामी संविधानमा महिला हकहरू लेख्न सफल भएका छौँ। आज कागजमा लेख्दैमा महिलाहरू बलियो हुन सक्दैनन्, संविधानमा लेख्दैमा महिला अधिकारहरू प्राप्त हुन सक्दो रहन्छ। मानसिकतामा परिवर्तन ल्याउनु पर्दछ, काम गर्ने तौर तरिकामा परिवर्तन ल्याउनु पर्दछ। सरकारसँग हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू यति बलियो हुनुहुन्छ, तर आज महिला बलात्कार भएर आज निर्मला जस्तो जुन बलात्कार भएर हत्या भएको छ कञ्चनपुरमा, त्यस्ता अपराध बलात्कार भएको यति दिन हुँदा अपराधीलाई कानुनी कठघरामा ल्याउन सकेको छैन। यो सरकार बलियो हो कि लाचार सरकार हो भन्ने हामी प्रश्न गर्न चाहन्छौँ। तपाईँहरू लाचार बन्दै हुनुहुन्छ, हामी खबरदारी गर्न चाहन्छौँ। तपाईँहरू किन निकम्मा बन्दै हुनुहुन्छ? महिला अधिकारका विषयमा, महिलालाई हिंसा गर्नेलाई कारवाही गर्नेका विषयमा तपाईँ किन यति लाचारी देखिँदै हुनुहुन्छ? त्यो मात्र होइन, हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँकै सांसद निरूपाललाई काठमाडौँको मुटु बानेश्वरमा पेस्तोलले धम्काइन्छ, तपाईँ पत्ता लगाउन सक्नु भएको छैन। किन कुर्सीमा बस्दै हुनुहुन्छ गृहमन्त्रीज्यू? तपाईँ के गर्दै हुनुहुन्छ? कुर्सीमा बसेर महिलाका अधिकारलाई, सांसदलाई सुरक्षित गर्न सक्नु भएको छैन भने नेपाली महिलाको के सुरक्षा गर्न सक्नुहुन्छ? आज काठमाडौँकै मुटुमा, टाढाघारीमा, भक्तपुरमा बालकलाई हत्या गरिएको छ अपहरणपछि। यस्ता बालबालिकालाई अपहरणपछि हत्या हुने कामहरू दिनदिनै श्रृङ्खलाबद्ध रूपमा भएको छ। हामी घोर विरोध गर्न चाहन्छौँ। तुरुन्त अपराधीलाई कारबाहीको कठघरामा ल्याइयोस्, कानुनी कठघरामा ल्याएर कडाभन्दा कडा कारबाही।
राष्ट्रिय प्रजातन्त्री महिला सङ्गठनको यो शुभारम्भ हो। आज हामीले यहाँ राष्ट्रिय प्रजातन्त्री महिला सङ्गठन केन्द्रले विरोध सुरु गरेको छ। हामी अब 77 जिल्लामा पर्सिदेखि विरोध सभाहरू हुनेछन् भन्ने जानकारी दिन चाहन्छु। महिला दिदीबहिनीहरूलाई हिजो मात्र हामी हिन्दू परम्परामा विश्वास गर्ने, हामी हिन्दू धर्मलाई मान्ने, सनातन धर्मलाई विश्वास गर्ने आम नागरिकहरू, विशेष रूपमा महिलाहरू, हिजो भर्खर व्रत थियो सोमबारको, आज एकादशीको व्रत छ। भोक भोकाइ भए पनि तपाईँहरूले आफ्नो नारी अस्मिताको रक्षाका लागि, नारीका अधिकारका लागि यहाँ जसरी सहभागी हुनुभएको छ, विभिन्न तह र तर्कमा काम गर्ने सम्पूर्ण महिला दिदीबहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पार्टीका सम्पूर्ण साथीहरूलाई पनि उपस्थित भएर हामीलाई हौसला बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरूलाई पनि सुरक्षा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो विरोध कार्यक्रम आज आरम्भ भएको छ। यो लाचार सरकारले जबसम्म बलात्कारीलाई कानुनी कठघरामा ल्याउन सक्दैन, बलात्कार हुने श्रृङ्खलाबद्ध हुने हत्या र हिंसालाई रोक्न सक्दैन, तबसम्म राष्ट्रिय प्रजातन्त्री महिला सङ्गठन निरन्तर रूपमा सडकमा सङ्घर्षरत रहनेछ भन्ने जानकारी गराउँदै आजको कार्यक्रम यही समापन हुन्छ। एकछिनलाई महासचिवबाट नारा लाएर फेरि विरोध गरेर हामी आफ्नो ठाउँमा जानेछौँ। सम्पूर्ण सहभागी साथीहरूलाई धेरै धेरै।